अबको क्लासमा हामी सेन्डिङ बिललाई कसरी प्रिन्ट गर्ने त्यसलाई हेर्दैछौँ। अघिल्ला क्लासहरूमा हामीले के गर्यौँ, प्रिपेयर सेन्डिङ बिल कसरी गर्ने भनेर हेऱ्यौँ, सेन्डिङ बिल कसरी प्रिपेयर गर्ने अनि त्यो प्रिपेयर गरिसकेपछि कसरी पैसा लिने भन्ने कुरा पनि हेऱ्यौँ, कसरी पैसा पनि लियौँ, त्यो रिसिभ पनि गऱ्यौँ विद्यार्थीको फीहरू, त्यसको रिपोर्टहरू पनि हेऱ्यौँ। फरक फरक टाइममा हामीले पैसा प्राप्त गऱ्यौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अभिभावकलाई पैसा कति लिन बाँकी छ भन्ने कुराको बिल सेन्ड गर्नु पर्यो ताकि हाम्रो बिल कलेक्सन होस्। नर्मल्ली कतिपय ठाउँहरूमा एभ्री मन्थ बिल सेन्ड गर्नुहुन्छ, कतिपय स्कुलहरूले के त 3-3 महिनामा बिल सेन्ड गर्नुहुन्छ। नर्मल्ली यहाँको ठाउँ अनुसार, यहाँको अवस्था अनुसार, यहाँको चाहिँ चाहना अनुसार यहाँले के त आफ्नो अनुसारको चाहिँ बिल जेनेरेट गर्न सक्नुहुन्छ र बिललाई सेन्ड गर्न सक्नुहुन्छ। यदि यहाँले मन्थली बिल जेनेरेट गर्नुहुन्छ भने एउटा तरिका हुन्छ, 2-2 महिना 3-3 महिनामा बिल जेनेरेट गरेर यहाँले पठाउनुहुन्छ एउटा तरिका हुन्छ। म पहिलो चरणमा मन्थली बिल जेनेरेट गरेर पठाउने तरिकालाई यहाँलाई म देखाउने छु। त्यसका लागि हामी अहिले वैशाखमा छौँ, प्रिपेयर पनि गरिसकेका छु, मैले कतिपय पैसा लिइ पनि सकेको छु। अब म प्रिन्ट गर्न चाहन्छु। यहाँ म प्रिन्टमा गएर इन्टर गरेँ। गरिसकेपछि हाम्रो यो नेक्स्ट गरिदिउँ। यो नर्सरी क्लासको म काम गर्दैछु, वैशाख महिनाको बिल जेनेरेट गर्न चाहन्छु, जेनेरेट गरिदिएँ। अहिले पहिलो छ विमल राणा भन्ने व्यक्ति। यहाँ कुनै बेला यहाँको के हुनसक्छ, पेपरको साइज लेटर आउन सक्छ, बाई डिफल्ट लेटर आएको हुनसक्छ। पेपरको साइज फरक फरक यहाँनिर देखिन्छ, विभिन्न साइजहरू। र यहाँलाई के त सधैँभरि A4 चाहिन्छ भने A4लाई डिफल्ट गरिदिनुहोस्, यसलाई बन्द गर्नुहोस्, फेरि गर्नुहोस्। अघि A4 गर्नुभएको थियो, फेरि A5 आइरहेको हुन्छ। हेर्नुहोस् त A5। अब यसलाई के गर्नुपर्छ, सधैँभरि एउटै आइरहोस् भन्नको लागि डिफल्ट सेटिङ गर्नुपर्छ। डिफल्ट सेटिङको लागि यसलाई बन्द गर्नुहोस्, यहाँ सेटिङमा जानुहोस्। सेटिङमा गएपछि यहाँ डिफल्ट भन्ने छ र यो के त, यो चाहिँ प्रिन्ट सेन्डिङ बिललाई तपाईँ के गर्नुहोस् त भन्दाखेरि A5 होइन कि A5 to side गरिदिनुहोस् र रिसिभलाई पनि यही गरिदिनुहोस्, सेट गरिदिनुहोस्, यो गरिदिनुहोस्, अप्लाई गरिदिनुहोस्। यति गरेपछि अब के भयो त, तपाईँले प्रिन्ट सेन्डिङ बिल गर्दाखेरि के हुन्छ, यो A5मा देखिन्छ। अब एउटा इरर आयो, हेर्नुहोस्, लोड रिपोर्ट फेल भनेको छ। यो कुनै बेला तपाईँहरूलाई पनि आउन सक्छ। कतिपय इररहरू, कतिपय प्रब्लमहरू चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ। त्यसका लागि के त, यसलाई जति प्रयास गर्नुहोस्, यो अहिले यस्तो देखाइरहेको हुन्छ, फेरि आउँदैन। जानुहोस्, लोड रिपोर्ट फेल भन्छ। अब त्यसपछि यहाँले के गर्नुहुन्छ, हामीलाई कल गर्नुहुन्छ समस्या भयो भनेर। लक्किली मेरो कम्प्युटर त यहाँलाई गरिरहँदा पनि यस्तो खालको समस्या आयो, नआउन सक्छ। यो चाहेर निकाल्न सकिँदैन, यो अटोमेटिक आउने हो। मेरोमा पनि आयो। यो क्रिस्टल रिपोर्टको समस्या हो। यो कुनै बेला लोड हुँदैन, रिफ्रेस भएको हुँदैन। अब त्यस्तो अवस्थामा गर्ने के त भन्दाखेरि यसलाई कन्टिन्यू गरौँ, यसलाई क्लोज गरिदिनुहोस्, सफ्टवेयरलाई नै बन्द गरिदिनुहोस् र सफ्टवेयरलाई पुनः एकपटक के गर्नुहोस्, रिओपन गर्नुहोस्। हामीले जुन सफ्टवेयर गरेका छौँ यसलाई रिओपन गर्नुहोस्। रिओपन गरिसकेपछि पासवर्ड 3टा राखेको थियौँ, ओपन गर्नुहोस्, सगरमाथा इङ्ग्लिस स्कुल। अब यसलाई खोल्नुहोस्। अब तपाईँले यसलाई प्रयास गर्नुहोस्, जहाँसम्म लाग्छ त्यो इरर आउँदैन। यसलाई खोल्नुहोस्, आयो। हामीलाई के हुन्छ भने त्यो इरर आउने बित्तिकै समस्या परिहाल्छ। त्यसलाई के त, त्यो इरर अनफर्चुनेटली कुनै बेला आइदिन्छ भनेकै मैले त्यो हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ, हामीले चाहेर होइन। अब यो हाम्रो आयो, अहिले के त A5 आइरहेछ। मलाई डिफल्टको रूपमा के गराउनु छ, A5 गराउनु, A4लाई दुईवटा बनाउनु छ। अहिले A5लाई दुईवटा बनायो भने यसलाई के गर्नुहोस् त, यहाँ गएर डिफल्टमा गएर र यहाँ तलको, यहाँ चाहिँ होइन फेरि तलको सेन्डिङ बिलमा A4 बसोस्, यसलाई डिफल्ट गरिदिनुहोस्। ल अब यसलाई क्लोज गरिदिनुहोस्। अब गर्नुहोस् त, ठ्याक्कै त्यही आइहाल्छ। A4 देख्नुभयो, यो भयो। मानौ मलाई यो होइन, यो A5 को टु साइड यस्तो भयो, यस्तो खालको चाहियो, यो खालको बेटर मानिन्छ, यो खालको अत्यन्त राम्रो हो। तपाईँ यसलाई हेर्नुभयो भने यसलाई मैले चाहिँ यसलाई राम्रो मान्छु, किनभने जस्ट यो त इन्फर्मेसन बिल हो नि, अभिभावकको लागि मैले तिर्न पर्ने पैसा कति रहेछ भन्नको लागि हो। प्रत्येक शीर्षकमा यति यति भनेर छुट्याइरहनु जरुरी छ जस्तो लाग्दैन मलाई। चाहिन्छ भने त हामीहरूसँग छँदैछ, तर यो बेटर हुन्छ। अब यो महिनामा टोटल कति छ, प्रिभियस ड्यू छैन, अब यो पेड कति गरेको छ, सबै कुरा यसले प्रष्ट देखाइदिन्छ र यसले क्युआर पनि दिन्छ। अब यहाँ क्युआर कसरी राख्ने भन्ने प्रश्न हुनसक्छ यहाँको। अब यो क्युआर राख्ने तरिका म यहाँहरूलाई बताउँदैछु, यो क्युआर कसरी राख्ने। अब क्युआर राख्नको लागि सबभन्दा पहिला तपाईँ के गर्नुहोस् भन्दाखेरि सी ड्राइभमा जानुहोस्। सी ड्राइभमा कसरी जाने? सी ड्राइभमा जानको लागि यसलाई बन्द गर्नुहोस्, यहाँ जानुहोस्, दिस पिसीभित्र जानुहोस्, त्यसपछि सी ड्राइभभित्र जानुहोस्, यहाँ साथी भनेको छ, साथीभित्र जानुहोस्। साथीभित्र गइसकेपछि यहाँनिर रिपोर्ट पिक्चर भनेको छ, हेर्नुहोस् त, रिपोर्ट पिक्चर भनेको छ। त्यो रिपोर्ट पिक्चरभित्र गइसकेपछि यहाँले यो क्युआर राख्न सक्नुहुन्छ, यो qr.png file बनाउन सक्नुहुन्छ। अब कुनै बेला यो PNG आउँदैन, यहाँनिर भ्यूमा गएर यहाँले के गर्न सक्नुहुन्छ, यो फाइल नेम एक्सटेन्सन भने चाहिँ यो हट्यो भने चाहिँ यो PNG लुक्छ, हेर्नुहोस्। यो टिकमा राखेपछि चाहिँ आउँछ फेरि यो PNG, देख्नु भएको छ। अब अहिले के आयो त, PNG आइरहेछ भनेको क्युआर भन्ने नामको PNG file तपाईँलाई यहाँ चाहियो। तपाईँले अब आफ्नो बैंक स्टेटमेन्टबाट तपाईँले क्युआर निकाल्न सक्नुहुन्छ। अब यहाँले कतिपयले के गर्नुहुन्छ भन्दाखेरि आफूसँग भएको क्युआरलाई फोटो खिचेर अनि फोटो त्यो जुन त्यो फोटो खिचेर राख्नुहुन्छ, होइन, त्यो बेटर हुँदैन, किनभने एकदमै क्वालिटीको क्युआर चाहिन्छ, हाई क्वालिटीको क्युआर चाहिन्छ। हेर्नुहोस् त, डिजिटल्ली निकालिएको क्युआर चाहिन्छ। त्यसको लागि तपाईँको जुन मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ, यहाँले मोबाइल ब्याङ्किङमा चाहिँ क्युआरमा सेक्सनमा गएपछि त्यो क्युआर देखिन्छ नि त, सेयर गर्न सक्नुहुन्छ नि त, हो त्यसैलाई सेयरिङ गर्नुहोस्। सकेसम्म चाहिँ यो आफ्नो व्यक्तिगत भन्दा पनि स्कुलको नामको खाता खोल्नु भएको हुन्छ। खाता खोलिसकेपछि त्यो स्कुलको नामको खातालाई मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहोस्, मोबाइल ब्याङ्किङ युज गर्नुहोस्। एउटा सानो निवेदन दिएपछि मोबाइल ब्याङ्किङ दिइहाल्छन्, मोबाइल ब्याङ्किङ युज गर्नुहोस्। मोबाइल ब्याङ्किङ दिइसकेपछि त्यसबाट तपाईँले क्युआर निकाल्नुहोस्, क्युआर ती निकाल्न सकिहालिन्छ। क्युआर निकालिसकेपछि त्यो क्युआर फाइललाई वाट्सएपमा सेयरिङ गर्नुहोस्। वाट्सएपमा सेयरिङ गरेर अब जस्तो कम्प्युटरबाट वाट्सएप निकाल्नुहोस्, त्यसबाट जस कसरी हुन्छ तपाईँले त्यो डिजिटल फाइल चाहिँ यहाँ ल्याउन सक्नुहुन्छ। त्यो जेनरल कुरा हो, त्यो मैले सिकाइरहन पर्दैन। क्युआर तपाईँले जसरी हुन्छ के त यो कम्प्युटरमा ल्याउनुहोस्, मैले तरिकै बताइदिएँ। कम्प्युटरबाट मोबाइलबाट निकालिएको क्युआरलाई वाट्सएप डेस्कटपमा खोल्नुहोस्, ल्यापटपमा खोल्नुहोस्। त्यो खोलिसकेपछि त्यो क्युआरलाई के त यतापट्टि वाट्सएपमा गर्नुहोस्, वाट्सएपमा आएको फाइललाई पिक्चरको रूपमा आइहाल्छ, अनि त्यसलाई सेभ गर्नुहोस्। साथीभित्रको रिपोर्ट पिक्चर, यदि यहाँनिर रिपोर्ट पिक्चर भन्ने फोल्डर छैन भने तपाईँले राइट क्लिक गरेर न्यू गरेर फोल्डर बनाएर यो REPORTPICTURE space नदिकन रिपोर्ट पिक्चर भन्ने फोल्डर बनाउनुहोस्। त्यहाँभित्र लगाएर के त qr.png भन्ने फाइल राखिदिनु भयो भने त्यो के हो त यहाँनिर यो साथी सफ्टवेयरमा यहाँनिर क्युआर देखिन्छ। यहाँनिर के त हाम्रो यो क्युआर हामीले यहाँ प्राप्त गर्छौँ, यो क्युआर यहाँ देखिन्छ त्यहाँ राख्ने बित्तिकै। त्यसले गर्दा हामीले क्युआर राख्न पक्कै पनि जान्यौँ, अवश्य पनि बुझ्नुभयो होला। अब यो क्युआर राखिसकेपछि यो वाट्सएप नम्बर जब अभिभावकले हाम्रो क्युआरबाट पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट गरेपछि त उहाँहरूले त्यो पे गरेको स्लिप पनि त पठाउनु पर्यो नि। त्यो केमा पठाउने भन्दाखेरि यो वाट्सएपमा Please send pay slip in this WhatsApp number भनेको छ। अब वाट्सएप नम्बर चाहिँ कहाँ राख्ने, यहाँनिर सेट गर्ने, यहाँनिर मोबाइल नम्बर वाट्सएप नम्बर राख्ने, अनि एकपटक नेक्स्ट गरिदिनु भयो भने त्यो वाट्सएप नम्बर यहाँ आइहाल्छ। नेक्स्ट अथवा प्रिभियस गर्नुभयो भने वाट्सएप नम्बर आइहाल्छ। यहाँ रिफ्रेस गर्नको लागि मैले नेक्स्ट गरेँ हो। अब भनेपछि यो के त यहाँ आयो। अब तपाईँले यसैलाई के गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। भनेपछि हाम्रो यो वाट्सएप हामीले के गर्यौँ, यसमा देखायौँ। यो पक्कै पनि यहाँले बुझ्नुभयो होला। भनेपछि हामीले यसलाई प्रिन्ट गर्न सक्दछौँ। अब यसलाई मैले के गरेँ, मानौँ यस्तो खालको मलाई प्रिन्ट गर्नु छ भने हामीले यस्तो पनि बनाउन सक्छौँ। सबभन्दा राम्रो यो हो, किनभने टक्कै यसले इन्फर्मेसन दिन्छ। अब यो क्युआर यहाँनिर राख्ने हो भने के त क्युआर यहाँ दिन सकिन्छ। अब यहाँ अर्को कुरा यहाँले के कुरा पनि म प्रश्न पार्नु, जस्तो यहाँ नोट छ, नोट फर सेन्डिङ बिल भनेको छ नि, अभिभावकलाई नोट पनि, थप नोट पनि दिन सकिन्छ। आदरणीय अभिभावकज्यू, यहाँले यदि वैशाखको अन्तिमभित्रमा यो फी बुझाउनु भयो भने, क्लियर गर्नुभयो भने यहाँलाई 10% छुट दिने भनेर भन्न सक्छौँ। त्यो चाहिँ कहाँ भन्ने भन्ने कुरा छ। त्यसका लागि यहाँ सेटिङमा जानुपर्छ। सेटिङमा गएपछि यहाँनिर यहाँ रिपोर्ट भनेको छ, रिपोर्टमा गएर यहाँ के त अप्लाई टुमा सेन्डिङ बिल भन्नुपर्छ, सेन्डिङ बिल नोट भन्नुपर्छ यहाँ। प्लिज नेपालीमा लेखौँ न, सेन्डिङ बिलको नोट चाहिँ सकेसम्म नेपालीमा भयो भने उहाँले बुझ्नुहुन्छ। अब हामी इङ्ग्लिसमै दिन थाल्यौँ भने यो त हामीले अभिभावकलाई दिएको हो नि, सकेसम्म उहाँलाई बुझ्ने गरेर दिनु पर्यो। हामीले यो कुरा पनि भावनात्मक रूपमा बुझ्नुपर्छ उहाँहरूको। त्यसले गर्दा आदरणीय अभिभावकज्यू वा अभिभावकज्यू जेवायुज्यू, यो फी हामीले दिएको फी अथवा यसलाई छोटो रूपमा सकेसम्म छोटो लेखौँ। अभिभावकज्यू, यो फी यही वैशाख 30 गतेभित्र बुझाइदिनु हुन अनुरोध गर्दछौँ। बुझाइदिनु हुन अनुरोध गर्दछौँ। यहाँ अलिकता नमिल्यो होला, यहाँले मिलाएर बुझिदिनुहोस्। अब मैले यो लेखेँ। अब यहाँहरूलाई यो पनि कसरी लेखेँ भन्ने लाग्न सक्छ, धेरैले बुझ्नुहुन्छ। यो युनिकोडलाई युज गरेको हो। यहाँनिर मैले यो कम्प्युटरमा directly Nepali English Unicode use गर्न सकिन्छ र धेरैले कतिपय बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छैन भने यहाँ मानौँ यहाँहरूको यस्तो नेपाली इङ्ग्लिस पनि छैन भने यहाँले गुगलमा गएर नेपाली टाइप गर्न सक्नुहुन्छ। नेपाली टाइपिङ गरेर त्यहाँ गएर कपी पेस्ट गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि जानुस् गुगल क्रोम खोल्नुहोस् अथवा माइक्रोसफ्ट एज ब्राउजर खोल्नुहोस्। अब नेपाली UNICOD Unicode भन्नुहोस्, इन्टर गर्नुहोस्। अब यहाँ के त टाइप नेपाली युनिकोड भन्नुहोस्। अब यहाँ तपाईँले के त जे नेपाली लेख्नुहुन्छ तल लेखिदिन्छ यसले। जस्तो यहाँनिर नेपाली लेख्नुहुन्छ, जस्तो यहाँ चाहिँ आदरणीय, आदरणीय, यहाँ यसरी तपाईँले इङ्ग्लिसमा लेखेपछि उसले नेपालीमा लेखिदिन्छ आदर। अब अण लेख्नलाई क्यापिटल एन लेख्नुपर्छ, णीय, आदरणीय, यसरी आदरणीय। अब यो कसरी लेख्ने आउँदैन नभन्नुहोस्, किनभने यो त प्र्याक्टिस गर्दाखेरि आउने हो। कसरी आउँछ तपाईँले यसलाई 1-2 घन्टा यसलाई टाइम दिनु पर्यो, किनभने हामीले लेख्दैन पनि साध्य हुँदैन। यहाँ आफैले लेख्नुपर्छ, आफै जान्ने बन्नुपर्छ। आदरणीय, त्यही भएर यो मैले यहाँलाई जानकारी गरेँ। आदरणीय अभिभावक, अभिभावक ज्यू, JYU ज्यू, आदरणीय अभिभावकज्यू, यो महिनाको शुल्क या शुल्क SHU, अब SUL के गर्दा शुल्क आउँछ, के अरे पातलो स आउँछ, मोटो स आयो भने SHUL के गर्दा मोटो स आउँछ शुल्क। यो महिनाको शुल्क यही वैशाख। अब स हान्नलाई SA स आउँछ, प्र्याक्टिस पनि गर्नु पर्यो, SHA स आउँछ।
अब क्यापिटल थिचेर एसएचए गरेपछि पेटखाडे हुन्छ, क्यापिटलको अर्कै लाग्छ फेरि। जस्तो यहाँले डिए द गर्नुहोस् अनि डिएचए ध गर्नुहोस्, एनए नगर्नुहोस्। अब क्यापिटल एनए गरेपछि अण हुन्छ फेरि। अब टिए त हुन्छ फेरि। अब क्यापिटल टिए के हुन्छ? ट हुन्छ क्यापिटलसँग चाहिँ। अब भ गर्नु पर्यो भने भिए भ हुँदैन, ओ हुन्छ, बिएचए भ हुन्छ, एमएम हुन्छ। अब टिए त हुन्छ फेरि, ट अघि मैले भनिहालेँ हैन। अब ङ एनजिए, अब एनजिए यो ङ लेख्नलाई अर्कै छ फेरि, एनजिए ए एनजी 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 ङ हैन, नङ लेख्नु पर्यो, एनए एनजी नङ्गी। भनेपछि त्यो प्र्याक्टिस गर्नु पर्यो। कति कुराहरू मलाई पनि थाहा छैन, त्यो गर्दै जाँदाखेरि, किन नेपाली कम प्रयोग गरिन्छ, हामी नेपाली भएर पनि नेपाली कम प्रयोग गर्छौँ। अब यहाँहरूले यसलाई प्र्याक्टिसै गरेर आफैले पनि गर्न सक्नुहुन्छ। भनेपछि यो इन्फर्मेसनलाई चट्ट कपी गर्ने, अब यसलाई राइट क्लिक गर्ने, कपी गर्ने, कपी गरेर यसलाई मिनिमाइज गर्ने, त्यसपछि हाम्रो सफ्टवेयरमा ल्याएर यसलाई यहाँ ल्याएर पेस्ट गरिदिएपछि के हो त, इजिली हामीले काम गर्न सकियो हो। हामीले यसलाई के गर्ने, अप्लाई गरिदिने, त्यसपछि त्यो कुरा त्यहाँनिर देखिन्छ। यसलाई सेन्डिङ बिलमा गएर इन्टर गर्छु। अब कति क्लासको, यो क्लासको, यहाँ गएर मैले यसो गरेँ भने के हुन्छ, त्यो अघि भर्खर मैले बनाएको चिज चाहिँ यहाँनिर अप्लाई हुन्छ। हेर्नुहोस् है, अघि मैले लेखेको कुरो यहाँ आयो नि, देख्नुभयो, आदरणीय जे छ त्यही यहाँनिर आउँछ। यसरी हामीले के गर्न सक्छौँ, अप्लाई गर्न सक्छौँ। अब एड्रेस अफ सेन्डिङ बिल भनेको छ। अब जस्तो बिलहरूको लास्टमा चाहिँ हाम्रो स्कुलको इन्फर्मेसन दिन सकिन्छ क्या। जस्तो यहाँ बिलहरूको अन्तिममा चाहिँ हाम्रो स्कुल यो सबै इन्फर्मेसन, यो एड्रेस चाहिँ यो रिसिप्ट भयो, यो तल चाहिँ के त यो महिनाको यसको एड्रेस चाहिँ अब नेपालीमा नभएर इङ्ग्लिसै गरिदिउँ, यो न्यू बाने एसएचडब्लुआर बानेश्वर डब्लुआर केटिएचएमएनडियु नेपाल भन्दै यसलाई एउटा एड्रेस राखिदिएँ, अप्लाई गरिदिएँ। त्यो के हुन्छ, त्यो एड्रेसमा ठ्याक्कै आउँछ। यसलाई मैले प्रिपेयर गरिदिउँ। ल, यो कुरा हाम्रो यहाँ के त देखियो हैन, यहाँ तल चाहिँ एड्रेस देखिन्छ यसरी। यो तरिकाले हामीले के गर्न सक्छौँ, सेट गर्न सक्छौँ यो। ल, त्यस्तै गरी जस्तो यहाँनिर हेर्नुहोस् त, यो अकाउन्टको साइन हामीले धेरैवटा सेन्डिङ बिल पठाउँदाखेरि अकाउन्टको साइन सबैलाई साइन गरेर पठाउन साध्य हुँदैन। 1000 जना विद्यार्थी छन्, सबैलाई पठाउनु पर्यो, त्यो साइन गरेर अकाउन्टेन्टलाई साध्य हुँदैन, बाई डिफल्ट साइन गर्नु पर्यो भने यसलाई यहाँ साइन राख्नुपर्छ। यहाँनिर साइन आउँछ। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ यो सी ड्राइभभित्रको साथीभित्रको हामीले अघि जुन क्युआर बनाएको थियौँ, यो रिपोर्ट पिक्चर भन्ने क्युआर यो फोल्डर बनाएको थियौँ, छैन भने बनाउनुपर्छ रिपोर्ट पिक्चर भन्ने फोल्डर। र यहाँनिर accountsign.png भन्ने फाइल चाहिन्छ। यो साइन तपाईँले गरेर यहाँनिर राख्नुपर्छ। अब यो साइनै कसरी राख्ने भन्ने कन्फ्युजन हुन्छ, हुनसक्छ, सामान्य कुरा हो। यो साइन राख्नको लागि अब यहाँहरूलाई म केही ट्रिकहरू, आइडियाहरू दिन्छु, जुन यहाँले नर्मल कुरा हो। यहाँले के गर्नुहोस् भन्दाखेरि अब सानो पेपरमा यहाँले के गर्नुहुन्छ, साइन गर्नुहुन्छ, सानो पेपरमा साइन गर्नुहुन्छ। त्यसपछि त्यसलाई चाहिँ अब यहाँ कसरी ल्याउने, फोटोकपी गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो बेटर होइन। के गर्नुहोस्, एउटा मार्करले व्हाइट बोर्डमा साइन गर्नुहोस्, मार्करले व्हाइट बोर्डमा साइन गर्नुहोस् र राम्रो क्यामेराले त्यसलाई खिच्नुहोस्। खिचेपछि त्यसलाई के गर्नुहोस्, अब कम्प्युटरमा ल्याउनुहोस्, वाट्सएपको माध्यमबाट आफ्नो यसमा वाट्सएप जोइन गर्नुहोस्, कम्प्युटरमा ल्याउनुहोस्। त्यसपछि यहाँ आउँछ। यहाँ आइसकेपछि अब त्यसलाई के त, अहिले यहाँ जसरी यो प्रष्ट देखिन्छ नि, हेर्नुहोस् है, यो प्रष्ट देखिन्छ, यो जुन किसिमको यहाँनिर प्रष्ट क्लियर व्हाइट छ नि, त्यो क्लियर व्हाइट नहुन सक्छ। क्लियर व्हाइट नभएपछि के त राम्रो आउँदैन। अब तपाईँले क्लियर व्हाइट बनाउनु पर्ने हुनसक्छ। त्यो क्लियर व्हाइट कसरी बनाउने भन्ने प्रश्न छ।
त्यो क्लियर व्हाइट बनाउनको लागि तपाईँले फोटोसप पनि युज गर्नुपर्छ। त्यो फोटोसप त्यसलाई एक्ज्याक्ट बेटर बनाउनको लागि म त्यो कुरा यहाँलाई फोटोसप सिकाउँछु। जस्तो म यहाँ फोटोसपमा जान्छु। तपाईँको कम्प्युटरमा फोटोसप नहुन पनि सक्छ फेरि। अब फोटोसप भन्ने प्रोग्राम प्रत्येक कम्प्युटरमा अपरिहार्य छ। किन? जसरी Microsoft Word, Excel, PowerPoint अपरिहार्य छ, फोटोसप पनि अपरिहार्य छ। मेरो कम्प्युटरमा फोटोसप छैन भनेर सुख पाइँदैन। जसरी माइक्रोसफ्ट वर्ड कम्प्युटरमा छैन भनेर हामी सुख पाउँदैनौँ। प्रत्येक काम गर्नको लागि हामीलाई चाहिँ वर्ड एक्सल चाहिन्छ नि त। त्यस्तै गरी फोटोसप पनि प्रत्येक कम्प्युटरमा फोटोसप हुन जरुरी छ। र फोटोसप पनि तपाईँले 7.0 भन्दा पनि अहिलेको CS राख्नु होला। फिचरहरू धेरै छ। यो ब्ल्याक जुन देखिन्छ, कम्तीमा ब्ल्याक भएको यो युज गर्नु होला। CS6 भन्दा माथिका भर्जन अथवा CS6 वाला, यो CS6 नै हो, किनभने यतिले तपाईँको काम भइहाल्छ। हुन त 7.0 ले नै हुन्छ। अब यति गरिसकेपछि तपाईँले के गर्नुहोस् भन्दा त्यो सिग्नेचरलाई ओपन गर्नुहोस्। जस्तो तपाईँको सिग्नेचर कहाँ छ, तपाईँले पेनड्राइभबाट अथवा जुन खिच्नु भएको जुन मार्करबाट जुन खिचिएको छ, त्यो मार्करमा खिचिएको त्यो फोटो छ, त्यसमा त्यो पुरा सबै सेतो नहुन सक्छ। त्यसलाई तपाईँले के त यो रिपोर्ट पिक्चर यहाँ गएर तपाईँले यसलाई के गर्नुहोस् त, यो साइनलाई यो गर्नुहोस्। अब हेर्नुहोस् यो आएन फेरि, could not complete your request because the format module can not parse the file भन्छ। यसले के के भन्छ। अब यो कुरो हामी धेरै कुरा हामी बुझ्दैनौँ, हामी सामान्य मान्छे, हामी धेरै जान्दैनौँ। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि यो यहाँ आउनुहोस् जहाँ तपाईँको यो फाइल छ, यसलाई राइट क्लिक गर्नुहोस्, त्यसपछि यसलाई एडिट गर्नुहोस्। पेन्ट प्रोग्राममा खुल्छ। तपाईँको डाइरेक्ट एडिट गर्दा पेन्ट प्रोग्राममा नखुल्न पनि सक्छ। अब तपाईँले के गर्नुहोस्, यसमा यहाँ ओपन विथ गर्नुहोस्, यहाँनिर पेन्ट भन्ने पक्कै पनि हुन्छ, अथवा यहाँ एडिट विथ पेन्ट भन्ने नै होला यहाँ कहीँ। यो चाहिँ तपाईँ खोज्नुहोस् है, किनभने कहीँ कहीँ फरक फरक पर्न सक्छ। एडिट विथ पेन्ट छ, यो खोल्नुहोस्। पेन्ट खुल्यो। पेन्ट खुलिसकेपछि यसलाई के त कपी सेलेक्ट अल भनेको कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल ए भनेको सेलेक्ट अल हुन्छ, कन्ट्रोल सी गर्नुहोस् कपी हुन्छ, अथवा यहाँ गएर कपी गर्नुहोस्। अब कपी गरेपछि तपाईँको फोटोसपमा आउनुहोस्। फोटोसपमा आएर फाइल गर्नुहोस्, न्यू गर्नुहोस्, केही पनि नगर्नुहोस्, जस्ट केही पनि नगर्नुहोस्, जस्ट ओके गर्नुहोस्। अब त्यो जुन साइजमा छ त्यही साइजमा यहाँ आउँछ। यसलाई कन्ट्रोल भी गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। अब त अहिले केही भनेन नि। अब यसलाई सानो ठुलो बनाउन सकिन्छ। कन्ट्रोल माइनस गरेपछि सानो हुन्छ हेर्नुहोस्, कन्ट्रोल प्लस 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 गरेपछि ठुलो हुन्छ हेर्नुहोस्। हो यो। अब अहिले त यो टोटल्ली कस्तो छ भन्दाखेरि व्हाइट छ। म अलिकति यसलाई चाहिँ फिल गर्छु ताकि यहाँलाई चाहिँ मलाई बुझाउनलाई सजिलो होस् भन्नको लागि। मानौ तपाईँको के छ भन्दाखेरि यस्तो यस्तो परेको आउँछ, दागहरू भएको यस्तो। ल एकछिन, अब यसलाई अलिकता म यो बिगार्न खोजेँ हो। ल यस्तो खालको छ तपाईँको सिग्नेचर। मानौ यस्तो खालको सिग्नेचर छ हेर्नुहोस्। अब यस्तो खालको सिग्नेचरलाई तपाईँले के त अब यही लगाएर पेस्ट गर्यो भने त के हुन्छ, त्यो राम्रो देखिँदैन हैन, राम्रो देखिँदैन। भनेपछि अब यसलाई के त यो सिग्नेचरलाई चाहिँ यसलाई एकदम मोटो खालको, बाक्लो खालको, भद्दा खालको बनाउनु पर्ने छ। यही लगाएर राखिदिएपछि के त काचाकुचुक्क परेको आउँछ। अब यसलाई फोटोसपबाट मिलाउँ, त्यो कसरी मिलाउने भन्ने कुरा छ। त्यसका लागि तपाईँले यहाँ यो टुल हुन्छ हेर्नुहोस्, यो फोटोसपमा यहाँ टुल हुन्छ, यो यसमा क्लिक गरौँ। यो टुल नहुन पनि सक्छ, लुकेको हुन सक्छ। यो विन्डोमा गएर यहाँनिर लास्टमा टुल भन्ने छ, यो देखाउँ। कहाँ गएर? विन्डोमा गएर टुल, यो टुल आयो। अनि योभन्दा माथिको बारलाई हामी अप्सन भन्छौँ। यो विन्डोमा गएर यो अप्सनमा क्लिक गरेपछि यो विन्डो पनि आउँछ। अहिले लुक्यो हेर्नुहोस्, फेरि गर्दा आयो। यो हामीलाई दुइटै चाहिन्छ, त्यही भएर अब यसमा हामीलाई चाहियो के त भन्दाखेरि यो म्याजिक वान टुल। यो म्याजिक वान टुल चाहियो किन भन्दाखेरि सिमिलर कलर सेलेक्सन गर्नको लागि। अब हामीले फोटोसपमा चाहिँ जुन हामीले फोटो डिजाइन गर्दा एक एकवटा सेलेक्सन गरेर यसलाई त सक्दैनौँ, यसलाई त हामी सिमिलर कलरहरू सेलेक्सन गर्छौँ। यसमा क्लिक गरौँ, यो खालको यसको काम म्याजिक वान टुल हो, जुन चाहिँ सिमिलर कलरहरू सेलेक्सन गर्नलाई। र त्यसमा यसमा टोलरेन्स भन्ने हुन्छ। टोलरेन्स बाई डिफल्ट 20 छ, त्यसलाई त्यत्तिकै छोडिदिनुहोस्।
सकेसम्म 20 चाहिँ कम्तीमा गर्नुहोस्, किनभने थोरै टोलरेन्स गर्नुभयो भने नम्बर अफ कलरहरू सेलेक्सन कम गर्छ। 20 गरिदिनुहोस्। अब यहाँ क्लिक गर्नुहोस्, यसरी सेलेक्ट गरेर हेर्नुहोस् त यहाँ। अब यो सेलेक्सन केलाई गर्यो त भन्दाखेरि यो व्हाइट पार्टलाई गर्यो। मेरो कुरा बुझ्नु भने यो व्हाइट पार्टलाई सेलेक्सन गर्यो। अब यो व्हाइट पार्टलाई सेलेक्सनलाई के गर्नु छ भन्दाखेरि हामीले यो व्हाइटलाई त हामीले गर्नु छैन काम, त्योभन्दा यो भित्रकोलाई गर्नु छ, जुन यो साइनलाई हो। यो साइनलाई सेलेक्सन गर्नको लागि अब सेलेक्ट भन्ने मेनुमा गएर inverse control plus shift plus I गर्दा पनि हुन्छ, सर्कलबाट तपाईँले मेनुबाटै गर्नु सजिलो हुन्छ। यहाँ क्लिक गरौँ। अब के भयो त भन्दाखेरि यो हाम्रो मात्रै सेलेक्सन भयो। म फेरि एउटा काम गर्न मैले छुट्याएँ, कन्ट्रोल अल्ट जेड अन्डु है। यो अन्डु भनेको तपाईँले एडिटमा गएर अन्डु गर्न पनि सक्नुहुन्छ। अब यो जस्ट भनेको यो सेलेक्सन भयो। के सेलेक्सन भयो भन्दाखेरि यो पार्ट सेलेक्सन भयो, यो सिग्नेचर बाहेकको पार्ट सेलेक्सन भयो है, सिग्नेचर सेलेक्सन भएन। अब यो पार्ट जुन अलिअलि कालो कालो खालको छ यसलाई टोटली व्हाइट बनाऊ। व्हाइट कसरी बनाउने? यसमा क्लिक गरौँ। अब यसलाई फोरग्राउन्ड कलर भन्छन्, यसलाई ब्याकग्राउन्ड कलर भन्छन् हो। अब ब्याकग्राउन्ड कलर कस्तो छ भन्दाखेरि व्हाइट राखौँ ब्याकग्राउन्ड कलरलाई। यो माथिकोलाई छोडिदिनुहोस्, यो ब्याकग्राउन्डलाई व्हाइट बनाऊ। यसलाई क्लिक गर्छु, यसलाई क्लिक गरेर म के गर्छु, यो टोटली व्हाइट छ, यसलाई व्हाइट अहिले छैन, यसलाई मास्लो छेउ एकदम माथि जाउँ, क्लिक गरेर पल्लो छेउ माथि गरेपछि टोटली व्हाइट हुन्छ। अघि यस्तो यस्तो थियो, हेर्नुहोस् यहाँ। यसलाई टोटली व्हाइट गरौँ। अब यसलाई के गरौँ, टोटली व्हाइट 255 255 255 हुनुपर्छ, RGB red green blue. Okay गरौँ। यो मैले तल्लो गरेको छु है अघि, अब मास्लो गर्ने है, मैले मास्लो भनेको मैले तल्लो गरेको छु। तल्लो गर्दा पनि हुन्छ, कुनै एउटा कलर गर्दा पनि हुन्छ, किन हामी तल्लोलाई फोरग्राउन्ड ब्याकग्राउन्ड कलर पनि सेट गर्न सकिहाल्छौँ। एकदमै कन्सियस हुनु होला। मैले के गरेँ, ब्याकग्राउन्ड कलरमा चाहिँ टोटल व्हाइट गरेँ। अब यो ब्याकग्राउन्ड कलर यहाँ मलाई अप्लाई गर्नु छ, व्हाइट अप्लाई गर्नु छ भने अब यहाँ के गर्नुपर्छ, कन्ट्रोल प्रेस गर्नुहोस्, त्यसपछि ब्याक स्पेस गर्नुहोस्। कन्ट्रोल थिचेर ब्याक स्पेस गरेपछि यो पछाडिपट्टिको कलर चाहिँ यता अप्लाई हुन्छ। अब म यसलाई अझै प्रष्ट पार्छु। जस्तो तपाईँले यहाँनिर तपाईँले रातो गरिदिनु भयो भने हेर्नुहोस् है, रातो गरेर यहाँनिर रातो किन आएन भन्दाखेरि यसको यो मोड छ नि, इमेजको मोड चाहिँ यो ग्रे स्केल थियो, त्यही भएर आएन। हामीलाई त ग्रे स्केलले नै काम गर्यो होइन। अहिले म यो आरजिबी गरिदिन्छु, ओके गरिदिन्छु होइन, आरजिबी गरिदिन्छु। अब यहाँ के त रातो आयो। अब यसलाई म के गरिदिन्छु, कन्ट्रोल थिचेर ब्याक स्पेस गरिदिन्छु, रातो आउँछ क्या। किनभने जुन यो ब्याकग्राउन्डको कलर छ यसले के त कलर फिल गर्छ, कसलाई, जुन सेलेक्सन पार्टलाई। सेलेक्सन हामीले कसलाई गरेका छौँ, यो बाहिरको पार्टलाई गरेका छौँ। हामीलाई यो गर्नु त छैन, जस्ट मैले यहाँलाई बुझाउन खोजेको हो। अब एउटा अझै बिग्रियो, हेर्नुहोस् त, यहाँनिर यो बिचको भाग चाहिँ अझै यहाँनिर सेलेक्सन भएन। अब यो किन यस्तो भयो भन्नको लागि कन्ट्रोल अल्ट जेड गरौँ भनेको अन्डु हो। यदि तपाईँले यहाँबाट अन्डु गर्नु भने वान टाइम मात्रै अन्डु हुन्छ हो। अब स्टेप ब्याकवर्ड भनेको यो कन्ट्रोल अल्ट जेड हो। यो यस्तो गर्नु छ भने यो मल्टिपल टाइम्स तपाईँले अन्डु गर्न सक्नुहुन्छ। यो भनेपछि यो सेलेक्सन चाहिँ भएन छ। अब यो पनि सेलेक्सन गर्नलाई एक एकवटा सेलेक्सन गर्नुभन्दा यहाँनिर कन्टिजियस भनेको छ, यो कन्टिजियसमा टिक मार्क हटाइदिएर चाहिँ सेलेक्सन गऱ्यो भने सबै सेलेक्सन हुन्छ। यसलाई म एकपटक सेलेक्सनलाई हटाउँ, सेलेक्टमा गएर डिसेलेक्ट गरौँ। अब एकपटक फेरि मैले गरिदिएँ भने के हुन्छ, यो पार्ट पनि सेलेक्सन हुन्छ, यो भित्रको पनि सेलेक्सन हुन्छ। यो फरक फरक हुनसक्छ। अब यसो यसो गरेर म कन्ट्रोल ब्याक यसो गरौँ त यो पार्ट पनि सेलेक्सन हुन्छ। कुरो बुझ्नुभयो होला सायद। अब यो अलिकता के भयो भन्दाखेरि यो टोलरेन्स अलिक बढी भएर यो हेर्नुहोस् त, यो पुरै यो कटिङ गरिदियो। यहाँ तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस् है, यो सेलेक्सन यहाँनिर हटेको छ। यो एकदम साना साना पार्टलाई मात्रै। यो टोलरेन्स भनेको चाहिँ number of collection, number of कलरहरू, धेरै कलरलाई उसले सेलेक्सन गर्न खोज्छ। त्यसले गर्दा मैले यो कन्टिजियस घटाइदिन्छु। यसलाई कन्ट्रोल अल्ट जेड गरौँ अथवा यहाँ गएर के गरौँ, स्टेप ब्याकवर्ड गरौँ, अझै गरौँ, अझै गरौँ। अब यो अनसेलेक्ट मोडमा भयो। अब टोलरेन्स कति गर्नुहोस् भन्दाखेरि 5 गरिदिनुहोस्। यहाँ 5 मात्रै गर्नुहोस्, इन्टर गर्नुपर्छ है, फेरि इन्टर गरेँ। अब सेलेक्सन गरौँ त, एकदमै कम सेलेक्सन भएको छ। तपाईँले यसलाई अब कन्ट्रोल ब्याक स्पेस गर्नुभयो भने अब हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस् है, तपाईँले के त यो सेलेक्सन बढी पाउनु भएको छ, किनभने यो टोलरेन्सको कारणले गर्दा। यो सामान्य कुरा देखिन्छ देखिन चाहिँ, तर यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब यो भित्रकोलाई नै उसले सेलेक्ट गरिरहेको छ भनेपछि यो मैले बुझाउनको लागि रातो गरेको, म यसलाई रातो गर्दिनँ। कन्ट्रोल अल्ट, अब यो रातोलाई हटाउनलाई के गर्नु, कन्ट्रोल अल्ट जेड गरौँ, रातो हट्यो। अब म यो ब्याकग्राउन्डलाई रातो गर्दिनँ, के गर्छु, व्हाइट गर्छु। यो सेलेक्सनलाई सबभन्दा माथि गरेपछि 255 255 255, आर 255, जी 255 र बी 255 भनेको टोटली व्हाइट हो। आर 0, जी 0 र बी 0 भन्नुको मतलब त्यो ब्ल्याक हो। यहाँ म देखाइदिन्छु, यो 0, यो 0 र यो 0, ब्ल्याक देख्नुभयो। तर हामी के गर्न चाहन्छौँ, यो गर्न चाहन्छौँ। मैले यसलाई ओके गरिदिन्छु। अब यति गरिदिएपछि अब के गर्न चाहन्छु, अब यो पार्टलाई म टोटल्ली के गर्न चाहन्छु, क्लिन गर्न चाहन्छु, व्हाइट, किन अघि मैले त बुझाइसकेको छु। अब व्हाइट गर्नको लागि कन्ट्रोल ब्याक स्पेस भनेपछि अब यो व्हाइट फिल भयो। हेर्नुहोस् त, यो पछाडिपट्टिको भागमा के भयो त, अब व्हाइट फिल भयो। अब व्हाइट फिल भइसक्यो त व्हाइट देखियो। अब हामीले केलाई सेलेक्ट गरेका छौँ त, बाहिरको पार्टलाई सेलेक्ट गरेका छौँ। अब यो त यो भित्रको पार्टलाई मात्रै सेलेक्ट गरौँ। अब सेलेक्ट गरेर यहाँ के गरौँ भन्दाखेरि यो इन्भर्स सेलेक्सन गरौँ भनेपछि हाम्रो यो सिग्नेचरलाई मात्रै सेलेक्ट भयो। अब यो अलिकता यो सिग्नेचरको साइजलाई अलिकता ठुलो गर्नको लागि हामीले के गर्न सक्छौँ, सेलेक्सनलाई एक्सपान्ड गर्न सक्छौँ। कसरी गर्ने, सेलेक्टमा गएर यहाँ के त मोडिफाईमा गएर एक्सपान्ड सेलेक्सन गर्न सक्छौँ अलिकता हो। यसलाई कति गरौँ, 5 गरिदिउँ ल। यो त धेरै ठुलो भयो, सेलेक्सनलाई धेरै बढायौँ हामीले, 1 मात्रै गरौँ त अलिकता। यसलाई यहाँ सेलेक्सनलाई बढाउँ भनेपछि यहाँनिर एक्सपान्ड गऱ्यौँ, 1 मात्रै गरिदिउँ, अलिकता बढ्यो। हेर्नुहोस् सेलेक्सन अलिकता बढेको छ। अब यसलाई कलर भर्यौँ। अब कलर भर्यो भने कस्तो कलर भर्ने, कलर त ब्ल्याक, किन सिग्नेचर त ब्ल्याक हुन्छ यसलाई, अथवा रातो सिग्नेचर गर्ने रातै राखिदिनुहोस्, किनभने ठुलो मान्छेको सिग्नेचरलाई रातै राख्यौँ। यसलाई मैले कन्ट्रोल, अब भर्नलाई के त, अब यो हेर्नुहोस् कन्ट्रोल ब्याक स्पेस गऱ्यो भने त व्हाइट भरिन्छ, कन्ट्रोल ब्याक स्पेस गर्नुहोस् त व्हाइट भरिन्छ है। मलाई व्हाइट भर्नु त छैन, कन्ट्रोल अल्ट जेड गरौँ। हामीलाई भर्नु सके त यो अगाडिको। अब मैले के गरिदिएँ भन्दाखेरि पर्खनुहोस् है, अन्डु गर्ने कन्ट्रोल अल्ट जेड गरौँ। अब मैले के गरिदिएँ, अल्ट ब्याक स्पेस गरिदिएँ। यसो गर्दा हाम्रो के हुन्छ, यो चाहिँ अगाडिपट्टिको चाहिँ यहाँनिर देखिन्छ। अब मैले के त यसलाई रातो भन्दा पनि ब्ल्याकै ठिक हुन्छ, यसलाई मैले ब्ल्याकै गरिदिएँ, अल्ट ब्याक स्पेस गरिदिएँ। अब यो के भयो त, कन्ट्रोल, अब सेलेक्सन भइरहेछ, यसलाई हटाउनको लागि सेलेक्टमा गएर डिसेलेक्ट अथवा कन्ट्रोल डी गरौँ। अब कन्ट्रोल माइनस माइनस गरौँ। हाम्रो हेर्नु त सिग्नेचर एकदम बोल्ड भएर आयो। सिग्नेचर चाहिँ, सिग्नेचर त्यही हो तर एकदमै बलियो सिग्नेचर भएर आयो। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई अब यसलाई सेभ गरौँ, यो सेभ फर वेब गरौँ। सेभ फर वेब गरेपछि यसलाई के त सेभ गरौँ। यो पिएनजी फर्मेटमा छ, यसलाई सेभ गरिदिउँ। अब अघिको हाम्रो सिग्नेचरको क्वालिटी र अहिलेको सिग्नेचरको क्वालिटी के भयो त, अघि अर्कै थियो हेर्नुहोस् त यहाँ। अब यही गर्नुहोस् त, अब यसलाई चाहिँ यसलाई 1 हटाउनुहोस्, यहाँ यो गर्नुहोस्, साइन गरिदिउँ ल। अब हेर्नुहोस् त यो हाम्रो यो सिग्नेचर हेर्नुहोस् त यहाँ सबै हामीले के त यो सिग्नेचर हामीले ल्यायौँ र यो यसरी हामीले गर्न सक्छौँ। भनेपछि यो तरिका अपनाएर आफ्नै तरिकाले सिग्नेचर के गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ फोटोसपको माध्यमबाट। त्यस्तै गरी स्कुलको लोगो हेर्नुहोस् त यहाँ, स्कुलको लोगो पनि यहाँनिर बिलमा आओस् भन्ने हो भने यहाँनिर बिलमा त लोगो आएको छैन। अब लोगो ल्याउने हो भने के गर्नु पर्यो फेरि, अब यहाँनिर लोगो चाहियो। अब लोगो चाहिँ स्कुलको आफ्नो लोगो हुन्छ। अब मैले अहिले स्कुल लोगो कुनै एउटा स्कुलको लोगो राखिदिन्छु, जस्तो यो भनेको स्कुल, यहाँनिर स्कुलको लोगो यहाँ मैले राखिदिएँ ल। यहाँ मैले एउटा स्कुल SCHOLLOGO भन्ने स्कुल लोगो .png file, यो हाम्रो SHOLLOGO logo school logo भन्ने फाइल छ। अब मैले यसलाई राखेँ। त्यसपछि मैले के गरेँ, यहाँ अब यसलाई रिफ्रेस गर्छु, अब यो लोगो के त हाम्रो यहाँनिर आउँछ। भनेपछि हामीले के गर्न सक्छौँ, यसरी इम्प्लिमेन्ट गर्न सक्दछौँ। अब यो पेपरको साइज यहाँ कति आइरहेछ, यसलाई म यसलाई फेरि खोल्छु। यो पेपरको साइज A4 आइरहेछ, मलाई A5 बनाउन चाहन्छु डिफल्टमा। यहाँ गएँ, त्यसपछि डिफल्ट गर्छु। डिफल्ट गरिदिएर पेपरको साइज के त A5 to side गरिदिन्छु। यसलाई मैले सेट गरिदिएँ। अब यो A5 को टु साइड नै आछ। यसलाई मैले यो गरौँ वैशाख, हेर्नुहोस् त, ल भइगयो। अब एउटा काम हामीले गरौँ, जस्तो अहिले हामीले के इमेजिन गरेको भन्दाखेरि वैशाखमा मात्रै हामीले बिल प्रत्येक महिनामा बिल दिँदैछौँ भन्ने कन्सेप्टमा हामीले यो गर्दैछौँ। मानिलिउँ तपाईँ 3-3 महिनामा बिल दिने कन्सेप्ट बनाउनु भएको छ। 3-3 महिनामा बिल दिने कन्सेप्ट बनाउनु भएको छ भने जस्तो अहिले के छ, यो प्रिभियस ड्यू भनेको चाहिँ के हो त, यहाँनिर प्रिभियस ड्यू त छ, तर यो अघिल्लो वर्षको प्रिभियस ड्यू हो। यो प्रिभियस ड्यू यहाँनिर के छ त, 0 छ। यो किनभने यो वैशाखमा हो। मानौ तपाईँ अर्को महिनामा पुग्नुभयो, जेठ महिनामा जानुहोस्। अब इमेजिन गर्नुहोस् केही समय वैशाख हामीले सिङ्गल सिङ्गल मन्थमै काम गर्दैछौँ। मानौ तपाईँ अबको डेट भनेको जेठको हो अरे मानिलिउँ। एकदम गम्भीर हुनुहोस् ल, यसमा महत्त्वपूर्ण कुरा गर्दैछु। मानौ जेठ महिना, मानौ 2 गते ल अप्लाई, यो जेठ महिना 02 गरौँ, 02 गरौँ, 2082 गरौँ, ओके। अब यहाँ प्रिपेयर पनि गर्नुहोस्, यहाँ मैले गरी पनि सकेको छ, यो जेठको पनि मैले प्रिपेयर गरिसकेको छु हो। अब यो मैले असारको पनि मैले प्रिपेयर गरिसकेको छु, हेर्नुहोस् 3 महिनाको मैले प्रिपेयर गरेको छु। अब जब मैले यसलाई प्रिन्ट गर्छु, अब यसलाई म के गर्छु भन्दाखेरि यहाँनिर जेनेरेट गर्छु। यहाँ जेठमा छु है म, अब जेनेरेट गर्छु। यसलाई एकदमै ध्यान दिएर हेर्नु होला, यसमा म फोकस हुन्छु एकदमै। 150। विमल राणाको जेठ महिनामा आइपुग्दाखेरि उसले तिर्नुपर्ने 7,500 हो, वैशाखको मात्रै 3,800 समथिङ थियो। किन भन्दाखेरि जेठमा यहाँ एक एक महिनाको बिलिङ गर्ने सिस्टम बनाइएको अवस्थामा मन्थली फी यति र यो महिनाको यति भन्दाखेरि टोटल यति भयो, प्रिभियस ड्यू 3,800 भयो र ड्यू ब्यालेन्स कति त 7,000 भयो। किन प्रिभियस ड्यू भनेको कहिले त अघिल्लो महिनाको वैशाखको हो है, फेरि हो वैशाख महिनाको यति बाँकी छ देखा। अर्को व्यक्तिको हेर्नुहोस् यहाँ टोटल यति भयो, अगाडिको प्रिभियस ड्यू यसमा छैन। यो के छ? अब यसको सेटिङ हेर्नुहोस्। अब तपाईँले यहाँनिर गएर यो के गर्नुहोस् भन्दाखेरि प्रिभियस ड्यू 1 मन्थ गर्ने गर्नुहोस्। अहिले 1 गर्नुहोस् है, 1 को केही फाइदा छ र 1 को के फाइदा छ म देखाउँदैछु। अब यहाँ जानुहोस्, यहाँ गएर यो गर्नुहोस्, जेठ महिनामा जानुहोस्। जेठ महिनामा गइसकेपछि अब यहाँ हेर्नुहोस् त के भयो। यसरी हामीले के गर्न सक्छौँ, बिल जेनेरेट गर्न सक्छौँ। अब यहाँ मुख्य कुरा के हो भन्नुहुन्छ भने अब यहाँ सेटिङमा गएर यहाँलाई मैले के प्रश्न पार्न खोजेँ भने यदि रिपोर्टमा गएर, यदि यहाँले रिपोर्टमा गएर यहाँ 0 गरेर अप्लाई गर्नुभयो भने चाहिँ, 0 गरेर अप्लाई गर्नुभयो भने जति रकम त्यहाँनिर छ, जस्तो प्रिभियस ड्युमा जति छ, त्यसपछि मन्थली फीमा जति छ, इयरली फीमा जति छ, र जुन जुन टपिक्समा जति तिरियो त्यही टपिक्समा घटाएर टोटल देखाउँछ भने यदि तपाईँले के गर्नुभयो यहाँनिर 1 गर्नुभयो भने प्रत्येक महिनाको 1 गर्नुभयो भने एक महिनाको मात्रै त्यहाँनिर रकम देखाउँछ त्यो लिस्टमा, र तल अगाडिको रकम महिना रकमलाई चाहिँ प्रिभियस ड्युको रूपमा राखिदिन्छ। यदि एक महिनाको अगाडिकोलाई प्रिभियस ड्यु राख्ने हो भने यहाँ 1 गर्नुपर्छ, 2 महिना अगाडिकोलाई प्रिभियस ड्यु राख्ने हो भने यहाँ 2 गर्नुपर्छ, 3 महिना अगाडिकोलाई प्रिभियस ड्यु राख्ने हो भने 3 गर्नुपर्छ। जस्तो मानिलिउँ तपाईँले वैशाख, जेठ, असार, साउन 4 महिनाको एप्रुभ गर्नुभएको छ र तपाईँ साउनमा बसेर प्रिपेयर गर्न चाहनुहुन्छ, 4 महिनाको एप्रुभ गरिसक्नु भएको छ र तपाईँले चाहिँ साउनमा गएर चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, प्रिपेयर यहाँ सेन्डिङ बिल पठाउँदै हुनुहुन्छ र त्यहाँ 2 मन्थ गर्नुभएको छ भने उसले के गर्छ, असार र साउनलाई त्यो महिनाको बिलको रूपमा लिन्छ, this month भनेर त्यहाँ रकम राख्छ र वैशाख र जेठमा र त्योभन्दा अगाडि रहेको रकमलाई चाहिँ प्रिभियस ड्युको रूपमा लगेर ट्रिट गर्छ। भनेपछि हामीले यहाँ के सेटिङ गरेका छौँ त्यसमा डिपेन्ड हुन्छ। त्यसले गर्दा हामीले के त प्रिन्ट सेन्डिङ बिल गर्दा त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। होइन, हामीलाई चाहिँ जस्ट ड्यु रकमलाई मेन्सन गर्नु छ भने तपाईँले 0 राखिदिनुहोस्, कुनै कुराहरूमा समस्या पर्दैन हो। त्यसले गर्दा तपाईँले के त कस्तो राख्नुहुन्छ त्यसमा तपाईँले यहाँ सेट गर्न सक्नुहुन्छ। ल, यो कुराहरू भयो। यो 0 राखिदिएपछि जति छ त्यो सबै रकम जस्ताको तस्तै रकम यहाँनिर देखिन्छ, प्रिभियस ड्युको रूपमा आउँदैन हो। र रकम चाहिँ लिनुपर्ने कुरा, मानौ तपाईँले मन्थली फीमा चाहिँ 2 महिनाको तिर्नु भएको छैन, 2 महिनाको मन्थली फी घटाएर उसले रकम राखिदिन्छ। प्रिभियस ड्यु जुन टपिसमा तिरेको छ त्यो टपिसको मात्रै उसले घटाइदिन्छ, अरू त्यही रकम जस्ताको तस्तै राखिदिन्छ। त्यो भयो भने बेटर हुन्छ। र कस्तो चाहनुहुन्छ यहाँले राम्रोसँगले स्टडी गर्नु पर्यो। मैले भनेको कुरालाई यहाँले कतिको बुझ्नु भएको छ र त्यसलाई प्र्याक्टिकली यदि यहाँले इम्प्लिमेन्ट गर्नुभयो भने यहाँले राम्रोसँगले बुझ्नुहुनेछ। र अलिकति यसमा चाहिँ संवेदनशील हुनुपर्छ। कति समय समयको लागि प्रिभियस ड्युको रूपमा राख्ने, मानौँ तपाईँले प्रत्येक महिनाको लागि प्रिभियस ड्युको रूपमा राख्नुहुन्छ भने तपाईँले 1 राख्नु पर्यो। होइन, टपिस अनुसारको रकम तिरेको छ त्यो टपिस अनुसारको रकमलाई चाहिँ ब्यालेन्सिङ गर्ने हो भने 0 गर्नु पर्यो। होइन, ती 3 महिनालाई चाहिँ एउटा यो महिनाको रकम 3 महिना अगाडिकोलाई चाहिँ प्रिभियस ड्यु रूपमा राख्ने र 3 महिनाकोलाई चाहिँ यो महिनाकै रूपमा राख्ने हो भन्ने जस्तो गराउनु पर्यो भने के त त्यहाँ 3 लेखिदिनु पर्यो। ल, आशा छ यो कुरालाई यहाँले बुझ्नु भएको छ। ल, अहिलेलाई यति नै।